भइरहेछ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? जसरी स्वास्थ्यमा त्यस्तै लापरवाही भइरहेछ होइन, अब शिक्षामा त्यस्तै छ, अब धेरै बाटोघाटोको पनि समस्या त्यस्तै छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ? बोल्नुहोस् न तपाईँ। के सबसे आके बस न रही।
आउ चीज तऽ हम सबके तऽ मिलल ही पंचायतीये करे लागी ना।
पंचायती करेला सबके पद मिलल।
पद मिलल हमनी सबके।
एक हप्ताभित्रमा हरेक स्वास्थ्य चौकीहरूमा, यहाँका स्वास्थ्य चौकीहरूमा सबै औषधिहरू पुगिहाल्छन्। अब उहाँहरू जनतालाई अब भरोसा छ। हामीले भन्न चाहन्छु हरेक नागरिकसँग, अब तपाईँको एक हप्तामा पुगिरहेको छ कि छैन हामीले अवश्य जानकारी गराउनु। यो भवन हेर्नुहोस् एकचोटि, यो भवनको अवस्था हेर्नुहोस्। यो भवन यो 6,32,57,725 रुपियाँका यो भवनका निर्माण भइरहेछन्, तर यहाँका नागरिकहरूलाई एउटा एम्बुलेन्सको सुविधा पनि छैन। स्कुलहरूमा, विद्यालयहरूमा अब शिक्षकहरू समयमा पनि आउनुहुन्न होइन, अब उहाँहरू राम्रोसँग पढाइराख्नु भएको छैन। धेरै शिक्षकजीहरूको केही जानकारी पनि नभए तापनि उहाँहरूको पढाइ चलिरहेछ, उहाँहरू पढाइराख्नु भइरहेछ। त्यस विषयमा के भन्नुहुन्छ? उहाँहरूलाई तपाईँहरू कुन आधारमा नियुक्ति गर्नुहुन्छ तपाईँको?
मैले नियुक्ति गरेको एउटा पनि टिचर छैन।
सँगै आज हामी उपस्थित भइसकेका छौँ गोरैता नगरपालिकाका भवन निर्माण भइरहेका ती भवनका हामी केही दृश्यहरू हेराउँदैछौँ। यो भवन हेर्नुहोस् एकचोटि, यो भवनको अवस्था हेर्नुहोस्। यो भवन यो 6,32,57,725 रुपियाँका यो भवनका निर्माण भइरहेछन्, तर यहाँका नागरिकहरूलाई एउटा एम्बुलेन्सको सुविधा पनि छैन। यहाँका नागरिकहरूलाई 4 महिनादेखि यहाँ औषधि स्वास्थ्य चौकीहरूमा उपलब्ध छैन, तर यो भवन बनाउनको लागि यहाँका नगर प्रमुखज्यूसँग 6 करोड 32 लाख रुपियाँ छन् उहाँसँग, तर एउटा नागरिकहरूको लागि औषधिको लागि उपचार गर्नको लागि उहाँसँग पैसा छैन, तर भवन बनाउनको लागि उहाँलाईसँग यति करोड रुपियाँ छ, तर नागरिकको औषधिको लागि उहाँसँग पैसा छैन। दर्शकबिन, यो विषय हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि यहाँका नगर प्रमुखज्यू कति उहाँहरू गलत काम गर्दै हुनुहुन्छ, उहाँ नागरिकसँग कस्तो खालको व्यवहार गर्दै हुनुहुन्छ। हामी यो जानकारी गराउँ कि यहाँका नागरिकहरू जुन अवस्थामा छन्, यहाँ न शिक्षामा सुधार छन्, न खानेपानीमा सुधार छन्, न स्वास्थ्यमा सुधार छन्, न किसानहरूलाई समयमा केही सुविधाहरू मिलिरहेका छन्। ती नगरपालिकाका प्रमुखज्यू के हेरेर बसिरहेका छन्? हामी नगरपालिकाका प्रमुखज्यूलाई हामी पटक पटक आग्रह गरेका छौँ कि यहाँका केही समस्याहरू बुझिदिनको लागि, तर उहाँहरूले बुझिरहेका पनि छैनन्, तर उहाँहरू कुरा बुझिरहेका छैनन्। यो सिंहदरबार छन्, गाउँ गाउँमा सिंहदरबार भए, तर नागरिकका पहुँचको लागि एउटा पनि सिंहदरबार राम्रो छैनन्। नागरिकको पहुँचको लागि, नागरिकको बस्नको लागि एउटा राम्रो घर छैन, खानको लागि अन्न छैन, स्वास्थ्यको लागि औषधि छैनन्, तर सिंहदरबार बनाउनको लागि उहाँसँग यति करोड रुपियाँ छन्, तर नागरिकको पहुँचको लागि उहाँसँग पैसा छैन। हामी यो दृश्य हेराउँदैछौँ तपाईँहरूलाई। यो भवन हेर्नुहोस् कि उहाँसँग यति पैसा कहाँबाट आए, ती उहाँका नगर प्रमुखजीहरू जान्नुहोला। तर हामी उहाँसँग प्रश्न गर्न चाहन्छु, यो भवन हेर्दाखेरि यस्तो लागिरहेछ कि यो सिंहदरबार छन्, तर यो सिंहदरबारमा केही नागरिकहरूलाई सुविधा मिलिरहेका छैनन्, यहाँ केही नागरिकहरूको समस्या मिलिरहेका छैन, केही समस्याका समाधान भइरहेका छैनन्। यहाँ हेर्नुहोस्, यो करोडौँको बजेटमा यो निर्माण भइरहेका छन्, तर उहाँहरूको लापरवाही कति छ यो हेर्नुहोस् अवस्था। यो भवन हेर्नुहोस्, कति ठुल्ठुला भवनहरू छन्, कति ठुल्ठुला कोठाहरू छन्, तर नागरिकहरूको लागि केही पनि सुविधा नभएका पनि छैनन्। यहाँका नागरिकहरूलाई कति दिक्कत भइरहेका छन्, उहाँहरूको पनि यो विषय। दर्शकबिन, आज हामी स्वास्थ्य शाखामा छौँ, गोरैता नगरपालिकाको कार्यालयमा छौँ। आज हामी यहाँका स्वास्थ्य अधिकृतज्यूसँग हामी सम्पर्क गरिरहेछौँ। उहाँसँग हामी केही स्वास्थ्यको बारेमा हामी केही सोधपुछ गर्दैछौँ। आउनुहोस्, उहाँको के मन्तव्य छ उहाँसँग हामी अन्तर्वार्ता लिँदैछौँ उहाँसँग। डाक्टर साहबजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँसँग हामीले केही तपाईँको नगरपालिकामा केही गुनासोहरू आइरहेछ, जनताले गुनासो हामीले सुनाइरहेछ, त्यो वास्तविकता छ कि के कसो छ तपाईँसँग हामीले सोधपुछ गर्न चाहन्छौँ। विगत 4 महिनादेखि तपाईँको स्वास्थ्य चौकीहरूमा वडाका औषधिहरूको उपलब्ध छैन, त्यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
औषधि हामीले जनस्वास्थ्यबाट ल्याएर, प्रदेशबाट ल्याएर हामीले पठाइरहेछौँ, काम चल्दैछ।
र यहाँ नगरपालिकाबाट किन्नुपर्ने जुन औषधिहरू छ त्यो किन्ने प्रक्रिया चाहिँ अन्तिम चरणमा आइपुगेको छ। अब थोरै 2-4 दिनमा चाहिँ यहाँ औषधि आइपुग्छ र औषधिको आपूर्ति हुन्छ र जनताको गुनासो पनि रहँदैन।
अब 4 महिना बितिसक्दा पनि तपाईँहरू औषधिहरू उपलब्ध गराउनु भएन। यो विषय यति लम्बनुको कारण के छ? यसको यति समय बिताउनुको कारण के छ? तपाईँहरू किन यो समय खाइराख्नु भएको रहेछ यो विषय?
यो समय खाएको होइन कि एक त बजेट चाहिँ ढिलो फुकुवा हुनु होइन, र त्यसपछि यसको प्रक्रिया पनि औषधि खरिद गर्ने प्रक्रिया पनि लामो भएको हुनाले अलिकति समय लागेको हो। अब थोरै समयमा चाहिँ औषधिहरू आइपुग्छ।
स्वास्थ्य चौकीका प्रमुखहरूको भनाइ छ कि हामीले पटक पटक उहाँहरूलाई आह्वान गरिरहेछु, तर उहाँहरूले सुनिदिनु भएको रहेछ छैन। कारण के छ? त्यो सुन्नु परे, अब उहाँहरूको समस्या बुझिदिनु परे। अब जनतालाई केही अप्ठ्यारो भयो भने यति गर्मी हुँदा पनि यो जनताको एउटा जीवन जल पनि तपाईँको स्वास्थ्य चौकीहरूमा भेटिरहेका छैन। तपाईँहरू यति ढिलाइ भइरहँदाखेरि तपाईँहरूको त्यहाँ ध्यान जान्छ कि अब जाँदैन कि अब तपाईँलाई सूचना पनि आइरहेको छ कि छैन तपाईँ यो विषयमा?
होइन, हामीलाई सबै कुरा थाहा छ होइन, र साथीहरूले हामीलाई गुनासो गर्दा उनीहरूका गुनासो हामी सुनेका पनि छौँ, मनन पनि गरेका छौँ र हामीले त्यही प्रयासरत छौँ कि छिटोभन्दा छिटो औषधि आइपुग्छ। अब चाहिँ गुनासो रहँदैन।
अब एम्बुलेन्सहरूको पनि अप्ठ्यारो छ। तपाईँसँग 12वटा वडा छ, त्यो वडाहरूमा पनि राम्रोसँग एम्बुलेन्सको उपलब्ध पनि छैन। यो विषयमा जब एम्बुलेन्स समयमा पुग्दैन भने मान्छेको ज्यान पनि जान सक्छ। सबैभन्दा अनमोल जीवन भनेको त्यही हो मानवको। तर त्यसको उपाय किन भइरहेको छैन? त्यो ढिलाइ पनि भइरहेछ, काम कारबाही पनि तपाईँको स्लो मोसनमा चलिरहेछ। यो विषय केही?
यो हाम्रो नगरपालिकामा दुईवटा एम्बुलेन्स छ, एउटा 12 नम्बर वार्ड मधुबनीमा छ र अर्को चाहिँ नगरपालिकामा छ र यो दुइटै एम्बुलेन्स चाहिँ हाम्रो सुचारू चालु हालतमा छ र सेवाग्राहीले खोजेको बेला चाहिँ उपलब्ध पनि छ। नगरपालिकाको एम्बुलेन्स हाम्रो जति गर्भवती र सुत्केरी आमाहरू हुनुहुन्छ उहाँको सेवाको लागि निःशुल्क रूपमा सेवा दिइरहेको छ र जति बेला उहाँहरूले फोन गर्नुहुन्छ फोनको आधारमा उहाँहरूको घरमा चाहिँ एम्बुलेन्स गएर उहाँहरूलाई बर्थिङ सेन्टरसम्म पुर्याउने काम चाहिँ निःशुल्क रूपमा भएको छ। एम्बुलेन्समा कुनै पनि किसिमको ढिलाइ चाहिँ छैन।
ढिलाइ छैन। अब दुईटा एम्बुलेन्स छ तपाईँसँग, योभन्दा अझै पनि बढाउन उद्देश्यमा हुनुहुन्छ कि अब के? अब
होइन, अब चाहिँ समय सापेक्ष र आवश्यकता अनुसार हामी एम्बुलेन्स थप्ने प्रक्रियामा पनि छौँ। भर्खरै 12 नम्बर वार्डमा एम्बुलेन्स थपिएको छ। अब हामी फेरि अर्को एम्बुलेन्स चाहिँ थप्ने प्रयासमा छौँ।
एम्बुलेन्स थप्ने प्रयासमा हुनुहुन्छ। अब जनतालाई कति दिनमा र कति समयमा अब औषधिहरू उपलब्ध हुन्छ र सुख सुविधाहरू उपलब्ध हुन्छ, यो विषयमा केही जानकारी?
हामी त एक हप्ताभित्रै चाहिँ औषधिहरू उपलब्ध हुन्छ।
एक हप्ताभित्रमा उपलब्ध भइहाल्छ?
हुन्छ।
यो अब जनतालाई भरोसा कि अब आश्वासन?
होइन, यो किन्ने प्रक्रियामा छ होइन, र प्रक्रिया अनुसार चाहिँ अब हप्ता 10 दिनमा चाहिँ औषधि आइपुग्छ।
आइपुगिहाल्छ होइन। हामीले सुन्नमा यसो लाग्यो कि तपाईँसँग एकाउन्टेन्टजी पनि हुनुहुन्न होइन, धेरै महिनादेखि उहाँ पनि अहिले कहाँ जानुभएको छ तपाईँहरू पनि जान्नु पर्यो होइन। यो विषय साँचो हो कि झुटो छ?
होइन, हाम्रो अफिसमा एकाउन्टेन्ट साहब हुनुहुन्छ, अहिले तालिममा जानुभएको छ, भोलि पर्सि आउनुहुन्छ र नियमित काम गर्दै हुनुहुन्छ।
तपाईँसँग नियमित काम गर्दै हुनुहुन्छ। बजेटहरू पनि अहिले ढिला छ, अब केही काम कार्यहरू पनि भइरहेको छैन यस्तो, त्यो साँचो हो कि झुटो हो?
होइन, होइन, त्यस्तो छैन, सबै होइन, होइन,
अब कि जनताले झुटो बोलिरहेछ कि तपाईँको जनप्रतिनिधिहरूले झुटो बोलिरहेछ? हामीसँग त्यो प्रमाणहरू पनि छ विषयमा।
होइन, हाम्रो एकाउन्टेन्ट साहब हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होइन, समस्या छैन। अब अफिसको प्रक्रिया हो, प्रक्रिया पुर्याएर काम गर्ने हो, त्यसमा ढिलो छिटो त हुन सक्छ, तर चाहिँ प्रक्रिया नपुगेको काम त हुँदैन। त्यसकारण चाहिँ हाम्रो प्रक्रिया अनुसार काम हुँदैछ।
हामीले एक ठाउँ तपाईँकै वडा नम्बर 4 मा हामी गएको थियो, गोडेता नगरपालिका वडा 4 मा। उहाँका वडाध्यक्षको भनाइको अनुसारले हाम्रो नगरपालिकामा वडा अध्यक्ष अथवा एकाउन्टेन्ट साहब चाहिँ हुनुहुन्छ छैन, उहाँले काम नभएको त्यसै कारणले समयमा केही कामहरू भइरहेको छैन उहाँहरूको तर्क थियो। यो विषय कस्तो?
होइन, उहाँले अब कसरी भन्नुभयो त्यो कुरा मलाई थाहा भएन होइन। अब हाम्रो त अफिसमा एकाउन्टेन्ट साहब हुनुहुन्छ, सरुवा भएर जानुभएको छैन, हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
अहिले उपस्थिति हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
होइन, अहिले आज चाहिँ बाहिर हुनुहुन्छ,
बाहिर हुनुहुन्छ। अब भोलि हुनुहुन्छ कि आउनुहुन्छ।
भोलि आउनुहुन्छ। भोलि आउनुहुन्छ।
ल हस्, धन्यवाद। उहाँले जुन जानकारी दिनुभएको छ अनुसारले कि एक हप्ताभित्रमा हरेक स्वास्थ्य चौकीहरूमा, यहाँका स्वास्थ्य चौकीहरूमा सबै औषधिहरू पुगिहाल्छन्। अब उहाँहरू जनतालाई अब भरोसा छ। हामीले भन्न चाहन्छु हरेक नागरिकसँग, अब तपाईँको एक हप्तामा पुगिरहेको छ कि छैन हामीलाई अवश्य जानकारी गराउनुहोला कि फेरि हामी उहाँसँगै हामी फेरि यस्तै खालको अन्तर्वार्ता लिएर उहाँसँगै हामी प्रश्न गर्छौँ कि एक हप्ताको समय तपाईँले दिनुभएको थियो, एक हप्तामा अहिलेसम्म औषधि पुगेका छैन। यो विषयमा उहाँसँग हामी सोधपुछ गर्छौँ र तपाईँहरू पनि हामीलाई जानकारी गरार्ता लिनेछौँ।
प्रमुखजीसँग हामी केही
उहाँले के भन्नुहुन्छ यो विषयमा हामी उहाँसँगै सोधपुछ गर्नेवाला छौँ। उहाँले यो विषयमा जानकारी गराउनु। स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम?
हमर भेलै अंजना, नाम भेलै अंजना कुशवाहा।
तपाईँको घर?
घर में सिसौटिया 11 वार्ड में।
11 वार्डमा। तपाईँको यहाँ समस्याहरू भइरहेछ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? जसरी स्वास्थ्यमा त्यस्तै लापरवाही भइरहेछ होइन, अब शिक्षामा त्यस्तै छ, अब धेरै बाटोघाटोको पनि समस्या त्यस्तै छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ? बोल्नुहोस् न तपाईँ, कि हाम्रो कुरा बुझ्न सक्नु भएन कि?
कथी छी स्वास्थ्यमे तऽ उ हमनी सबके तऽ उ स्वास्थ्य वाला सब कथी कहै छी स्वास्थ्यमे जोन है से अपन देखभाल कथी हम सबके तऽ ना थाहा होइ छै। हमसब कहमा चलै न चलै तऽ हमसब कथी तब ने हमसब जनबै केना।
जेना अहाँके वडाध्यक्ष जी सब कहै छथिन होइन कि अब अभाव छै औषधि सबके होइन, बहुत चीजके समस्या छै, ई विषयमे कभी भी अहाँ सब ई चीजके अनुगमन केलियै कि नहि, प्रति अनुसन्धान केलियै छै कि नहि केलियै?
उ सब हमसब कहै छी वार्डमे तऽ हमसब जाइ छी करे।
जाइ छियै?
जी, आइयो कऽ के आयल छियै।
आइयो कऽ के आयल छी कि अब उद्घाटन कऽ के कि एगो एगो होइ छै ने कि एगो मात्र एगो औपचारिकता रूपमे कि ओ अथी जेना सेलिब्रिटीके तरह जाइ छी कि एगो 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 नागरिकके, स्वच्छ नागरिकके एउटा जनप्रतिनिधि बनके जाइ छी कि सेलिब्रिटीके तरह जाइ छी?
जी, उद्घाटन कऽ के। जी। जी।
एगो उद्घाटन कऽ देली, एगो समस्या न बुझिके अपन अयली, उद्घाटन भऽ गेलै, आब हमसब चल गेली, ओहन आधारमे जाइ छी कि केना
फेर सबके निगरानी भी करे है।
हम
निगरानी करै छी कि न? कोनो चीजके जे समस्या भेलै, जेना अहाँके शिक्षामे भेलै, शिक्षामे बहुत समस्या छै, शिक्षकहरू अच्छासँ नहि पढ़ा रहल छै, समयमे उपस्थित नहि होइ छै, ई विषयमे की कहै चाहै छी अहाँसब? कि अहाँसब एगो प्रश्न पूछैके रहलै कि अहाँसब जुन करारमे होइन, जुन राहत कोटामे शिक्षक सबके नियुक्ति करै छियै, हुनकरा सबके कोन अथी पर करै छी नियुक्ति, कोन आधार पर? ई विषय अहाँके जानकारी छ कि छैन? छै कि नहि छै?
ई जानकारी हमरा न है, आ हमर जानकारी होइ छै तऽ हमसब जाइ छी, उद्घाटन करै छियै आ जनताके हमसब सुविधा दै छी, करै छी।
होइन होइन, हम की पुछलियै कि ई जुन अहाँसब शिक्षक सबके दरबन्दी दै छियै ने, नियुक्ति करै छियै राहत कोटामे, हुनकरा सबके कोन आधार पर अहाँसब नियुक्ति करै छी, केना करै छै?
जी।
नगरपालिका के निर्णय अनुसार
नगरपालिकाके तरफसँ जुन राहत कोटामे जाइ छै शिक्षक सब, हुनकरा सबके कोन आधार पर करै छी, केना करै छी?
वही द्वारा
हुनकरा सबके देखै छी बहुत चीज न अबै छै, किछु अयबे नहि करै छै, तभी भी सब पढ़बै छै विद्यालय सबमे, हुनकरा सबके केना अहाँ सब नियुक्ति करै छी?
हमनी सब उ अथी ड्यूटी हमसब करै छी, हमनी सब जाइ छी तऽ उसब देखभाल करै छियै आ हमनी सब उ अथी कऽ के हमसब बुझबै छी, सबके कहै छी।
कोनो बुझबै छी, लेकिन बढ़िआँ ढङ्गसँ नहि देखै छी।
जी।
बहुत एहन ठाउँ पर हमसब गेलियै कि बेसी राजनीतिके चलखेलमे नियुक्ति होइत है, अच्छा ढङ्गसँ शिक्षक सब पढ़ा नहि रहल छै। ई विषयमे बहुत आज गुनासो आ रहलके कारण से आज हम अहाँसँ वास्तविकता की छै विषयमे कोन केना कर दै छी कि कोनो पैसाके चलखेलमे कि पोलिटिक्सके मे कि राजनीतिक चलखेलमे कि जातीयकरणमे कि धार्मिकरणमे, ई सबके विषयमे नियुक्ति होइ छै शिक्षक सबके कि योग्यता और योग्यताके आधार पर नियुक्ति होइ छै?
पैसा है योग्यता के आधार पर।
योग्यताके आधार पर देखै छी तऽ बहुतके पढ़ल लिखल भी नहि छै होइन, किछो नहि अबै छै बहुत सब, तभी भी ओ सब पढ़ा रहल छै। ई विषयमे अहाँ सब कभी भी शिक्षामे अनुगमन करै जाइ छी कि नहि करै छी?
अनुगमन समिति के अध्यक्ष उपमेयर नहीं ना,
ले उपमेयर जी जेना अहाँके गुनासो एलै,
तऽ
वो तो शिक्षा
कोनो शिक्षक सब पढ़ा नहि रहल है, हुनकरा कुछो अबैत नहि है, ओहि विषय पर अहाँ सब कार्रवाई करै छी कि देख के रह जाइ छी मात्र?
उ सब हमनी सबके देखे न, उ सब मेयर साहब के करे के।
मेयर साहबके करे के, अहाँके नहि करे के?
जी ना, हमरा न करे के।
ओ अधिकार अहाँके पास नहि है।
ना, हमरा न है मेयर साहब के अधिकार।
शिक्षा देखे के मेयर साहब के
शिक्षा देखेको मेयर साहब के अहाँके कथी कथी अधिकार छै, एक बेर हमरा जानकारी करा देबै?
मेयर साहब के।
योजना सम्बन्धी अनुगमन।
अहाँ अन्तर्वार्ता देबै कि प्रमुख जी देथिन? प्रमुख जी।
हमें तऽ कथी अधिकार है, हमनी सबके तऽ ये तऽ 12 वार्ड के है, तऽ हमनी सब पंचैती कैली, निवेदन अयलक तऽ छलफल कऽ के 10 दिन के 8 दिन के पंचैती के देखभाल कैली, पंचैती कैली, ये सब हमसब देखै छी।
ये सब देखै छी।
जी।
पंचायती उंचैती कैली, सब देखली, भए गेल ने?
हाँ। जी।
और चीज सबसे अहाँके बहस न रही?
आउ चीज तऽ हम सबके तऽ मिलल ही पंचैतिये करे लागी ना।
पंचायती करेला सबके पद मिलल।
पद मिलल हमनी सबके।
उहाँको भनाइको अनुसारले उहाँले जति बोल्नुभएको, उहाँहरूले जुन अधिकार भन्नुभयो कि उपमेयर साहबजीले भन्नुभयो कि हामीलाई पञ्चायती गर्नको लागि मात्रै अधिकार मिलेका छन्, अरू केही अधिकार छैन उहाँलाई। उहाँलाई राम्रोसँग शिक्षामा जे भए पनि उहाँलाई बहस पनि हुँदैन, त्यो मेयर साहबलाई मतलब हुन्छ, उहाँलाई केही मतलब हुँदैन। उहाँ मात्र पञ्चायती गर्ने र अलिकति यसो हेर गर्ने, उद्घाटन गर्ने र रिबन काट्ने मात्र उहाँको काम हो, अरू केही काम छैन। उहाँलाई केही तपाईँहरूको केही प्रतिक्रिया छ भने अवश्य हाम्रो कमेन्ट बक्समा। मेयर साहबजी नमस्कार।
नमस्कार नमस्कार।
म तपाईँसँगै भेट गर्न आएको थिएँ, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म त काठमाडौँमा।
ए, अब तपाईँकै नगरपालिकाभित्र वडा वडा स्वास्थ्य चौकीहरूमा धेरै समस्याहरू छन्, त्यस विषयमा के भन्नुहुन्छ? अब 4 महिनादेखि स्वास्थ्यको अवस्था खराब भइरहेछ, औषधि पनि उपलब्ध भइरहेको छैन, यो विषयमा नागरिकहरूलाई हामीले पटक पटक गुनासो पनि गर्नुभएको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
के को भन्नुभयो, मेडिसिनको लागि?
हजुर, औषधिको लागि, औषधि पनि उपलब्ध भइरहेको छैन, यो विषयमा।
यहाँ नेपाल सरकारको खरिद प्रक्रिया ऐन अन्तर्गत हामीले टाइममै चाहिँ टेन्डर गरेका छौँ। टाइममा टेन्डर भएपछि एकजनाले के मुद्दा हालिदियो, फेरि त्यो रोकिरहेछ। अहिले हाकिम अनि एकाउन्टेन्ट काठमाडौँमै छ, उसको सूत्रको तालिम छ। हामी वैकल्पिक व्यवस्था गरिरहेछौँ, अर्को अति ठाउँबाट मेडिसिन ल्याएर हामी सप्लाई गराइदिन्छौँ। यो लिन पनि गएछ, अनि हाकिम गएपछि टेन्डर स्वीकृत भएपछि अनि त्यो मेडिसिन सप्लाई भइहाल्छ।
अब तपाईँको स्कुलहरूमा, विद्यालयहरूमा अब शिक्षकहरू समयमा पनि आउनुहुन्न होइन, अब उहाँहरू राम्रोसँग पढाइराख्नु भएको छैन, धेरै शिक्षकजीहरूको केही जानकारी पनि नभए तापनि उहाँहरूको पढाइ चलिरहेछ, उहाँहरू पढाइराख्नु भइरहेछ, त्यस विषयमा के भन्नुहुन्छ? उहाँहरूलाई तपाईँहरू कुन आधारमा नियुक्ति गर्नुहुन्छ तपाईँ?
मैले नियुक्ति गरेको एउटा पनि टिचर छैन।
होइन, त्यो राहत कोटामा आउँछ नि त्यो।
शिक्षक सेवा आयोगबाट यिनीहरू आएको हो र अहिले पनि 9 जना भर्खरै हाम्रो प्राविको थायी टिचरहरू आयोगबाट नाउँ निकालेर अहिले नगरपालिकामा हाजिर भएर पढाउँदैछ। र हामीले मेरो पालामा 1-2 जना भर्ना भएको थियो, त्यो पनि हटेर गएछ कि अहिले यो प्राविमा।
तपाईँकै एकछिन मेयर साहबजी, तपाईँकै विद्यालयमा हामीले पटक पटक रिपोर्टिङ गरेका छौँ, त्यहाँका विद्यालयहरूमा शिक्षकहरूलाई केही पनि आएको छैन होइन, उहाँहरू पनि पढाइरहेका छ, उहाँहरूलाई राष्ट्रिय गान पनि समेत आइरहेका छैन, त्यस्ता खालका शिक्षकहरू पनि नियुक्ति भएका छ तपाईँकै वडाका विद्यालयहरूमा। त्यस विषयमा तपाईँहरू कहिले चासो दिनुहुन्छ कि अनुगमन पनि गर्नुहुन्छ होइन, अब अनुसन्धान पनि गर्दै हुनुहुन्न?
राष्ट्रिय गान आउनु नआउनु आफ्नो ठाउँमा छ, र जुन विषयको टिचर छ हामीले पठाएको टिचर सब शिक्षक आयोगबाट छ, निजी स्रोतबाट स्कुलले राखेको टिचर होला 1-2 जना त्यस्तो, तर अरू पालिकाभन्दा त राम्रै टिचर छ हामीहरूको। अब 1-2 ठाउँमा विवाद भएर टिचरहरू पहिला यो ठुलो ठुलो दलले सङ्घ सङ्गठन बनाएर शिक्षालाई त कोल्याप्स गर्ने यो दलहरू हो, ठुला ठुला दलहरू। हामी त पहिलेको भन्दा महिनौ महिनो नआउने टिचरलाई त हामी 10 देखि 4सम्म बसाइदिएको छौँ यो आफ्नो यो 7 वर्षको कार्यकालमा। अब एकजना दुईजना कहिलेकाहीँ एब्सेन्ट हुनु त्यो बेग्लै कुरा हो, तर हाम्रो नियमित आफै मेरो शिक्षाको सबै गएर चेक गर्ने।
अब मेयर साहबजी, त्यस्तो शिक्षकजीहरूलाई केही पनि नआएपछि तपाईँ कारबाही गर्नुहुन्छ कि अब त्यस्तै छोडिदिनुहुन्छ?
त्यस्तो टिचरको नाउँ मलाई भन्नुहोस्, यो टिचरलाई आउँदैन, त्यो आउँदैन, अनि साथै गएर कारबाही गरिदिन्छ।
अब हामीले एकछिन एकछिन मेयर साहबजी, हामी तपाईँसँग कुन दिन भेट गरौँ? अब त्यस्तो शिक्षकहरूको हामी एउटा लिस्टै बनाएर तपाईँलाई दिउँला होइन, कुनै दिन भेट गर्नको लागि हामीलाई समय दिनुहोस् न त।
एक दुईजना तपाईँ सुन्नु न, एक दुईजना निजी स्रोतमा 2 नम्बर वडामा जानुभयो, त्यो वडा अध्यक्षले ल्याएर आफ्नो मनपर्ने ढङ्गले आफ्नो पर्चा लगाइराखेको थियो, आफ्नो पैसा दिएर। पछि रिपोर्टिङ हुँदाखेरि दुवैजना हटेर गयो। अनि पकैयामा पनि मैले हेरेको थिएँ। अनि पकैयामा हेर्दाखेरि अब को को त्यस्तो टिचर छ, अब हामीहरू त माननीय अमरेश सिंह म बराबर स्कुल हरेक ठाउँमा हामी गएर यो निरीक्षण गरिराखेकै हुन्छौँ बराबर स्कुलमा। अब त्यस्तो पुरानो जमानाको टिचरहरू अब के छ त्यो म त हेर्दिनँ, म त क्लासमा गएको बेला पढाउनुहुन्छ राम्रैसँग के आउँदैन।
मेयर साहबजी,
म त क्लास भइरहेको बेलामा हामीहरू जाने गरेछौँ। हेड सरसँग पनि हामी उहाँसँग इन्ट्रेक्सन गरेर के छ तपाईँको भन्नुहोस् त, यो टिचर ठिक छ, यो टिचर ठिक छैन भने हेड सरको पनि अवस्था त्यति बाहिर बाहिरको हेड सर छ, अब सरले पनि भन्छ कि ठिकै छ कि भन्छ कि, अब त्यो त हेर्नु पर्ला। त्यस्तो को टिचर छ तपाईँसँग लिस्ट छ भने म सबलाई बोलाएर अलिक के के छ त्यसलाई।